स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, चितवन।
दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य सेवा र शिक्षाका विविध पक्षहरूलाई हामी कार्यक्रम स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइराखेका छौँ। आउनुहोस्, यस प्रस्तुतिमा यहाँलाई स्वागत छ। यस कार्यक्रमका अतिथिहरूलाई र कार्यक्रमको बारेमा छोटो आफ्नो भावसहित यो ठाउँमा गर्न खोजेको कार्यक्रमको केही उहाँहरूको बुझाइसहित आफ्नो भनाइ राखिदिनुको लागि वीरगञ्ज जेसिसका पूर्व अध्यक्ष सन्तोष खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। वास्तवमा जुन कार्यक्रम आज वीरगञ्जमा हुन गइरहेको छ, यो हाम्रो स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो। यो एउटा एकदम ठुलो कार्यक्रम हो। आज हामीले विभिन्न विधामा रहनुभएका आदरणीय डाक्टर साहबजीहरूको सो रोग सम्बन्धी विभिन्न भनाइहरू हामीले आज सुन्नेछौँ र त्यस रोगको बारेमा हामीले केही बुझ्नेछौँ र यो बुझ्न पाउनु नै हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। र यसको लागि म स्वास्थ्य दर्पण कार्यक्रम लिएर आउनुभएका नेपाल टेलिभिजनका प्रस्तोता सन्दीप कुमार श्रेष्ठ लगायत सम्पूर्ण उहाँको टिमलाई हाम्रो यस महानगरपालिकामा हार्दिक न्यानो अभिवादन र स्वागतम गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद अनि नमस्ते।
वीरगञ्ज जेसिसका पूर्व अध्यक्ष सन्तोष खनालज्यूलाई धेरै धेरै धन्यवाद छ। केही कुराहरू जोड्न मन लाग्छ। यो देशैभरि हिँड्दै गर्दाखेरि धेरै साथीहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग हुँदो रहेछ। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै केही दिनको सङ्गतमा साथीत्व बन्दो रहेछ। यस्तो कार्यक्रममा ठुलो योगदान, भेटघाट, चिनजान, यो लोकालिटीमा उहाँहरूको ठुलो भूमिका हुँदो रहेछ, जसरी हामी कार्यक्रम उत्पादन गर्न सकिराखेका छौँ। मनोज चौधरी हुनुहुन्छ, पेसाले उहाँ यहाँकै कम्पनीको बजार प्रतिनिधि हुनुहुन्छ। एक वर्ष पहिलादेखि नै उहाँ निरन्तर रूपमा यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि निरन्तर रूपमा उहाँले उहाँको मोटरसाइकलमा चढाएर हुन्छ या फोन गरेर हुन्छ, विभिन्न ठाउँमा पुर्याएर चिनजान गरेर ल्याइदिनु भएको छ। मनोजजीलाई पिन, एनएमएसआरए, एनसिडी र समग्र यो सेक्टरको प्रतिनिधित्व गर्दै आफ्नो केही भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। वास्तवमा हाम्रो समाजमा देखिन्छ नेगेटिभ कुरालाई हामी एकदम फोकस गरेर हुन्छ। नेगेटिभ कुरामा हाम्रो दिमाग सधैँ गइरहेको हुन्छ। हाम्रो नेपाली समाजमा, हाम्रो आफ्नो समाजमा, हाम्रो घरमा पनि त्यसभित्रको पोजिटिभ कुरालाई हामी केलाउन अप्ठ्यारो मान्छौँ कि हाम्रो सोचले पुग्दैन, यो थाहा छैन। तर पोजिटिभ कुरा हामी खोज्दै खोज्दैनौँ, त्यसमा खोज तलासै गर्न खोज्दैनौँ। आजको दिनमा यो स्वास्थ्य दर्पण भन्ने प्रोग्राम लिएर मेरो आत्मीय साथी सन्दीपजीले हाम्रो समाजभित्र भएका पोजिटिभ कुरालाई, स्पेसली मेडिकल प्रोफेसनमा, हाम्रो स्वास्थ्य सेक्टरमा भएका पोजिटिभ कुरालाई केलाउँदै ती पोजिटिभ कुरालाई हाम्रो समाजमा छर्लङ्ग पार्नलाई, त्यसको बढावा, पोजिटिभ कुरा सोचको बढावा दिन उद्देश्यले यो स्वास्थ्य दर्पण उहाँले सुरुवात गर्नुभएको छ। यसमा उहाँले निकै अप्ठ्याराहरू पक्कै पनि भोग्नुभयो होला। उहाँ आज यो स्थानमा आउनुभएको छ, हाम्रो समाजलाई पोजिटिभ सन्देश दिन खोज्नु भएको छ। स्वास्थ्यमा हुने समस्याहरू हाम्रो समाजमा, हाम्रो समाजले बुझुन् भन्ने प्रयास गर्नुभएको छ। यी सब कुराहरू हेर्दा उहाँको यो समाजमा समाज परिवर्तनको लागि, स्वास्थ्य सेक्टरमा हुने समस्याको निर्मूलको लागि जोस जाँगरका साथ लागिरहनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ मित्र मनोज चौधरीज्यूलाई। त्यस्तै गरी विपिन भण्डारीलाई म कहिले बिर्सिन सक्दिनँ यो प्रोग्रामको लागि। अब डाक्टर अरुण कुमार झाज्यूलाई, उहाँले यो तराई क्षेत्रमा देखेको स्वास्थ्य सेवाका विकासका कुराहरू हामी कसरी जाँदैछौँ, यी भनाइहरू राखिदिनको लागि सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। म आज नेपाल सरकारबाट 2044 सालदेखि देशको विभिन्न कुना काप्चामा जागिर गर्दै लास्ट 16 वर्षदेखि नारायणी उपक्षेत्रीय अस्पतालमा कार्यरत छु। हामीले एउटा के देखिरहेछौँ भने स्वास्थ्य पनि वीरगञ्जको जनताका हामीले नारायणी उपक्षेत्रीय अस्पताल जुन कि एउटा यहाँको लागि नेपाल सरकारले जुन सुविधा प्रदान गर्दैछ प्रतिरोध माने उपचारात्मक प्रतिरोधात्मक र जनस्वास्थ्य अधिकारबाट हो शाखाबाट, त्यसमा साधारण एभरेज आय भएको मान्छेको एउटा पहुँच नारायणी उपक्षेत्रीय अस्पताल मात्रै देखिन्छ। अरू यहाँका सुविधाहरू जुन कर्पोरेट हस्पिटल भनौँ वा अरू भनौँ, तिनीहरूबाट प्रयास लिने सुविधाहरू मान्छे त त्यसको आयको लागि कुरै गर्नु हुँदैन। र नारायणी अस्पतालमा जुन एभरेज ओपिडी बिरामी जुन आउने गर्छन् त्यो मेडिसिन डिपार्टमेन्टमा 100देखि 200 बिरामी छ, 150देखि 200 एभरेज पर डे। र यसमा जुन कतिको बिरामीहरूलाई यस्तो अवस्था देखिन्छ कि हामीले त्यसलाई एकदमै सरकारले त भनेको छ यस फलाना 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 चिज हामीले निःशुल्क गर्छौँ, तर कुन कारणले के यहाँ हुन सकेका छैन। हामीले यो नारायणी हस्पिटल जुन यी वीर हस्पिटलभन्दा एक वर्ष कान्छो छ र दुईटैमा आकाश र पाताल हो। मेरो भनाइ मतलब के हो, हामीले कतिको सीमित साधन स्रोतको अवस्थामा रहेर यो जनतालाई सेवा दिइरहेछौँ, त्यसको प्रतिफल जुन छ यो नारायणी हस्पिटल भन्ने बित्तिकै हाम्रो यहाँको जनताहरूमा अलिकति मनमा के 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 चिसो पसेको हुन्छ। तर हामीले एउटा इन्डोरमा भनौँ, इन्डोरमा हाम्रो मेडिसिनमा जुन छ 33-50वटा बेड छ, जसमा occupancy rate more than 99%, turnover per day turnover यहाँ 10-15 डिस्चार्ज पर डे टर्नओभर छ। हामीले एउटा नयाँ सुविधाहरू जुन छ अहिले डायलिसिसको सुविधा हामीले केही लास्ट 2 इयर्सदेखि जुन 3वटा मसिन छ, भौतिक अवस्था यो भौतिक जुन पूर्वाधारको अवस्था नभएर केही मसिनहरूबाट हामीले दिन सकिरहेछौँ। तर यसले गर्दा के हुन्छ भने धेरै सिकेडी क्रोनिक रिनल डिजिजको केसहरू धेरै क्युमा बसिरहेछ, तिनीहरूको क्षेत्रमा सुधार गर्नुपर्ने अवस्था अलि देखिन्छ। अर्को कुरो यो यति क्लिप हेर्नु, वीरगन्जमा यस्तो आर्थिक नगरी भन्छ क्यापिटल, त्यसमा कार्डियोलोजीको जुन एक्युट इन्टरभेन्सन जसलाई कि मान्छे क्षणैमा मृत्यु हुन्छ, त्यसको सुविधा अहिलेसम्म पनि वीरगन्जमा हामीले उपलब्ध गराउन सकेका छैनौँ। तिनीहरूतिर अलि कस्तो कस्तो मनमा लाग्छ कि हामीले अहिलेसम्म पनि धेरै वीरगन्ज पछाडि नै छ। र अन्तमा म यही एउटा फेरि भन्न चाहन्छु कि है हाम्रो प्रस्तोताजीलाई I don't have any other word than only thanks and thanks. धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर अरुण कुमार झाज्यू। यस पछाडि अब म बोलाउँदैछु यो तराई क्षेत्रमा मधुमेह र थाइरोइड रोगको प्रभाव कस्तो छ, जनचेतनाको अवस्था कस्तो छ, चिकित्सकले बिरामीलाई मात्रै हेर्नुहुन्छ या अवेरनेस आउटरिच प्रोग्रामहरूलाई कतिको फोकस गर्नुभएको छ या यो जरुरी छ कि छैन, यो विषयमा आफ्नो प्रेजेन्टेसन राखिदिनुको लागि म डाक्टर निरज कुमार सिंहज्यूलाई बोलाउन चाहन्छु।
धन्यवाद प्रस्तोता सन्दीप श्रेष्ठज्यू। हाम्रो देशमा अहिलेसम्म जति पनि स्वास्थ्य नीतिहरू र जति पनि स्वास्थ्य कार्यक्रमहरू र सरकारले अहिलेसम्म बेसिकली जुन स्वास्थ्यप्रति जुन फोकस गरेको छ, कस्तो छ भने सपोज एकदम सरसर्ती बाँड्ने हो भने रोगहरूलाई एउटा कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज भनेर हामीले चाहिँ रोगहरूलाई बाँड्न सक्छौँ। अब जति पनि सरुवा रोगहरू छन्, जस्तै क्षयरोग भयो, होइन, एचआइभी भयो, र नेपाल सरकारले नीतिगत रूपमा र नेपाल सरकारको पोलिसीहरू चाहिँ बढी फोकस चाहिँ अहिलेसम्म हामीले के गर्छौँ भने कम्युनिकेबल डिजिजहरूमा धेरै नै फोकस छ। तर अहिलेको समय र अहिले विश्वव्यापी वर्ल्ड सिनारियो र हाम्रो प्रेजेन्ट यहाँको लोकल सिनारियो पनि चेन्ज हुँदै गएको अवस्था छ। अब हामी खालि कम्युनिकेबल डिजिजमा मात्र झुन्डिएर बस्यौँ भने हामी पछि पर्न सक्छौँ। अब समयको माग केही अरू कुराहरूमा पनि छ जहाँ हामीले ध्यान दिन जरुरी छ, जसको हिसाबमा हामीले जनचेतना कसरी फैलाउने, त्यसको तयारीहरू कसरी गर्ने, त्यसको लागि चाहिने फन्डेडहरू कहाँबाट रेज गर्ने हो र पब्लिकलाई यसको बारेमा एवेयर कसरी बनाउने र यी ठुल्ठुलो चुनौतीहरूसँग हामीले भविष्यमा कसरी लड्ने, यस बारेमा पनि हाम्रो गृह कार्य गरिराख्न र भविष्यमा यसलाई कार्यान्वयन गर्न जरुरी देख्छु।
जस्तै अहिलेको यो आउने जुन दशक छ, अब यो दशकमा सबैभन्दा ठुलो भयावह रूपमा हेर्नुहुन्छ भने मधुमेह र थाइरोइड चाहिँ आइरहेको छ। सन् 2000मा 171 मिलियन डायबिटिक बिरामी वर्ल्ड वाइज रेकर्ड गरेको छ, मतलब एउटा डाटामा छ। र बाई 2030 आउने दशकमा 2030 सम्ममा यो 366 मिलियन यसमा चाहिँ इन्क्रिज आउने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ। यो वर्ल्ड वाइज डाटा हो। अब डब्लुएचओले 2016मा एउटा डाटा पब्लिस गरेको छ। त्यसमा के भन्छ भने डायबिटिज 9.1% नेपालीलाई चाहिँ डायबिटिज छ। र डब्लुएचओले के भन्छ भन्दाखेरि obesity is found to be cause of diabetes among 16.6% र मोटोपना नै प्रमुख डायबिटिजको कज नेपालमा पनि देखिरहेछौँ, जुन 16.6% मानिसमा चाहिँ छ भन्ने कुरा। अब डायबिटिज त भयो भयो, डायबिटिजले डर्ने किन भन्ने कुरा आउँछ। डायबिटिजको मेजर कुरा के हो भने यसको कम्प्लिकेसन होइन। डायबिटिज आफैले त्यति बिगार्दैन, तर यसले जुन जुन कुराहरू निम्त्याउँछ त्यो सबैभन्दा डेन्जरस कुराहरू छ। जस्तै यो डाटा पनि हाम्रै नेपालकै डाटा हो। डायबिटिजले गर्दाखेरि रेटिनोप्याथी, आँखाको समस्या 19.3 देखि लिएर 78% भनेर दिएको छ। त्यसै गरी हाइपरटेन्सन 36.7 देखि लिएर 70.6%सम्म पेसेन्ट्समा देखिएको छ। त्यसै गरी रेनल प्रब्लम 25% बिरामीमा चाहिँ किडनी सम्बन्धी प्रब्लमहरू देखिएको छ। न्युरोलोजिकल प्रब्लम 25%मा, डायबेटिक फुट खुट्टाका घाउहरू 21.4%मा र डायबिटिजका बिरामीहरूमा डिप्रेसिभ सिम्टमहरू, मानसिक तनावहरू, यस्ता सिम्टमहरू चाहिँ 54.1%सम्म देखिएको र ग्यास्ट्रिक 8.5%, हार्टका समस्याहरू 5.1%। अब अघि नै हामीले मधुमेह त्यसै गरी थाइरोइडलाई अर्को चाहिँ मेजर समस्याको रूपमा लिएका थियौँ। Eastern region of Nepal alone, पूर्वी नेपालमा मात्र अध्ययन गर्दाखेरि 30% जनसङ्ख्यामा चाहिँ थाइरोइड चाहिँ भेटिएको चाहिँ डाटा छ। र यो 5230 जना नेपालीहरूमा जब थाइरोइडको चाहिँ सर्वे गरियो, 17%मा सबक्लिनिकल हाइपोथाइरोइडिजम, त्यसै गरी हाइपोथाइरोइडिजम चाहिँ 8%मा र हाइपरथाइरोइडिजम 3% पपुलेसनमा र सबक्लिनिकल हाइपरथाइरोइडिजम 1%मा र युथाइरोइडिजम मतलब नर्मल थाइरोइड चाहिँ 71%मा। यो चाहिँ हाम्रो नेपालको डाटा हो यो। र हायर प्रिभिलेन्स एज ग्रुप कुन एजमा सबैभन्दा बढी पाइयो भने 31 देखि लिएर 45 इयर्सको एजको बिचमा बढी पाइयो। भन्नाले दुवै रोग झन्डै झन्डै भन्नुहुन्छ भने एउटा जनसङ्ख्याको 30%मा पाइरहेछ, अर्को रोग अहिलेसम्म रियल डाटा नआए पनि 9.1% र डे बाई डे चाहिँ इन्क्रिजिङ छ। भनेपछि यो प्रति हामीले फ्युचरमा जागरुक भएर जसरी हामीले अहिलेसम्म कम्युनिकेबल डिजिजहरूलाई ध्यान दिएका थियौँ उत्तिकै इम्पोर्टेन्स दिएर यी नन कम्युनिकेबल डिजिजहरूप्रति पनि राखेर एउटा उचित स्वास्थ्य नीति तथा जनचेतना फैलाउन जरुरी देख्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर निरज कुमार सिंहज्यूलाई। यसपछि हामी यो तराईको क्षेत्रमा बिरामीहरूमा हाड जोर्नीको कस्ता खालका प्रभावहरू छन्, चिकित्साको अवस्था के छ र हामी प्रभाव सँगसँगै कस्ता खालका सर्भिससम्म दिन सकेका छौँ र हाम्रो प्रयासहरू के छन्, यो विविध विषयमा आफ्नो कुरा राखिदिनको लागि म डाक्टर रामाशिष ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। करेन्ट सर्भिसेसहरू हामीले यहाँ दिइरहेका फ्रिक्वेन्टलीमा हामीले अब ट्रमाको केसेसहरू आयो भने close reduction, open reduction, internal फिक्सेसनहरू हामीले युजली गरिरहेकै छौँ। ओपन फ्र्याक्चरहरू छ भने गरिरहेको छौँ। कहिलेकाहीँ हुन्छ एकदम डिभास्टेटिङ इन्जुरीहरू, एकदम ल्याक्सरेटेड वुन्डहरू हुन्छ र पेसेन्टहरू पनि कहिलेकाहीँ होइन यहाँ हुँदै हुँदैन भनेर होइन भन्नुहोस्, ग्यारेन्टी दिनुहोस् हुन्छ कि हुँदैन, अब त्यो कन्डिसनमा हामीले रिफरै गर्नुपर्ने हुन्छ। लेस कमनली अपरेसनमा हाम्रो फिक्सेसन अफ स्पाइनल इन्जुरी अब कहिलेकाहीँ यहाँ नेसनल मेडिकल कलेजमा पनि भएको छ, नारायणीमा पनि मैले नै 4वटा गरेका छु। र टोटल हिप रिप्लेसमेन्ट सर्जरी एउटा मेडिकल कलेजमा मैले सुनेको छु, अब फ्रिक्वेन्टली त हुँदैन तर भएको छ। एउटा मेडिकल कलेज जनकपुरमा पनि हालसालैमा भएको छ भनेर मैले सुनेको छु। र अनएभाइलेबल सर्भिसेसमा हामी कहाँ जुन हुनुपर्ने होइन हो, यत्रो सर्जनहरू छन् तर सबै सेवाहरू हामीले सुरु गरेका छैनौँ। आर्थ्रोप्लास्टीमा अब टोटल नी रिप्लेसमेन्ट हामी कहाँ ओपिडीमा आउने बिरामी मध्येमा ओस्टियोआर्थराइटिस, सिभियर ओस्टियोआर्थराइटिसको केसेसहरू 40% लगभग लगभग हुन्छ निको। त्यस्तै अब हिपको त अलिक कमै आउँछन्, तर निको चाहिँ बढी आउँछ। अर्को स्पाइनल सर्जरीहरू, स्पाइनल सर्जरीमा अब धेरै जसो ढाड दुख्ने बिरामीहरू हुन्छन् हामी कहाँ, होइन? मैले आफ्नो ओपिडीमा हेर्छु लगभग लगभग त्यो पनि 40% भन्दा कम हुँदैन ढाड दुख्ने बिरामीहरू है हामी कहाँ। त्यसमा पनि अब डिस्कको प्रब्लम, पिआइभिडीको प्रब्लमहरू, होइन, ढाडको नसाहरू च्यापिएको प्रब्लमहरू धेरैजना हुन्छ। त्यसमा हामीले गर्नुपर्ने डिसेक्टोमी हो। र अर्को केसेसहरूमा सर्भाइकल स्पाइनको फ्र्याक्चरहरू पनि हुन्छन्, तर अब हामी कहाँ हुँदैन, त्यो सर्भिस एभाइलेबल छैन। कसैले स्पाइनमा फेलोसिप गरेर आएको अहिले एक दुईजना छन् यहाँ, तर सुरु भइसकेको छैन। त्यस्तै आर्थ्रोस्कोपिक सर्जरीहरू, अब निमा सोल्डरमा अहिले मिनिमम इन्भेजिभ सर्जरीहरू पनि भइरहेछन्, आर्थ्रोस्कोपिक सर्जरीहरू त्यो पनि सुरु भएको छैन। आर्थ्रोस्कोप मसिनकै 25-30 लाखभन्दा कम पर्दैन, तर त्यो हामी कहाँ उपलब्ध छैन, नारायणीमा पनि उपलब्ध छैन, सायद मेडिकल कलेजमा पनि छैन उपलब्ध अहिले। हामी कहाँ कहिलेकाहीँ अब गर्ने मान्छे त हुन्छ, डक्टर हुन्छ, तर त्यो ठाउँमा उपलब्ध इन्स्ट्रुमेन्टहरू, इक्विपमेन्टहरू हुँदैन। अर्को नेग्लिजेन्स फ्रम the government, हाम्रो यताको हस्पिटलहरूलाई गभर्मेन्टबाट पनि अलिकति नेग्लिजेन्स भएको जस्तो मलाई लाग्यो। बजेटहरू आउँछन्, लास्ट आवरमा आउँछन्, होइन, केही अब सुरु गर्दा गर्दै अब टेन्डर निकाल्दा निकाल्दै त्यो पैसा फ्रिज भएर जान्छ। त्यही भएर यहाँ हाम्रो जुन स्थिति हाम्रो भरतपुरको छ, काठमाडौँको छ, त्यो स्थिति हाम्रो नारायणी हस्पिटलको छैन। र कतिजना यस्ता छन्, होइन, फेलोसिप लिएर पनि आएछन् तर इन्ट्रेस्ट छैन, गर्दैन, यस्तो पनि छ। र कति ठाउँमा गर्ने इच्छा छ तर खुट्टा तान्ने जुन प्रवृत्ति हुन्छ नि, कतिजनाको त्यस्तो पनि देखाएको छौँ। यहाँ हाम्रो यो एरियामा कतिजना अर्थोपेडिक सर्जनहरू हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ एक्चुअलीमा, होइन, सबैले एउटा गेट टुगेदर गरेर, होइन, सिएमई प्रोग्राम गरेर, हो मैले यो यो गरेँ, यो यो गरेँ, उसले यो गर्यो, यो चाहिँ प्रवृत्ति मैले देखिनँ कि यहाँ। यो चाहिँ धेरै राम्रो मैले पाएँ भरतपुरमा। र अझै सुधार गर्नुपर्ने स्थिति छ। हामी अर्थोपेडिक सर्जनहरूले यहाँ धेरै सेवाहरू अझै बाँकी छन्।
धेरै धेरै धन्यवाद छ डाक्टर रामाशेष ठाकुरज्यूलाई। यसपछि हामी यो तराईको क्षेत्रहरूमा महिला दिदीबहिनीहरूको स्वास्थ्य समस्याहरू के के छन्, त्यसका प्रभावित अवस्थाहरू हामी कसरी मेन पावरले ट्रिटमेन्ट गरिराखेका छौँ, यहाँका सोसाइटीको कल्चरले पनि त्यसको प्रभाव के कस्तो छ, यो विविध विषयमा आफ्नो प्रेजेन्टेसन राखिदिनको लागि म डाक्टर जगदीपलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। गाइनिकोलोजी भनेको महिलाहरूलाई हेर्ने कुरा हो। त्यसमा चाहिँ तपाईँको 2 वर्षको बच्चा, 2 दिनको बच्चा पनि यदि ब्लिडिङ भएर 2 दिनको बच्चा छ उसलाई ब्लिडिङ भयो भने पनि गाइनिकोलोजीले हेर्छ। Plus even male gynaecology female मात्र हेर्दैन, इभन हामीले मेल पनि हेर्छौँ। यदि बिहे भएको 5 वर्ष 7 वर्ष भएको छ, उहाँले बच्चा पाइराख्नु भएको छैन भने उहाँलाई पनि हामी वर्कआउट गरेर मेल पेसेन्ट पनि हामी हेर्छौँ। र यो टर्म ग्रिक र फ्रेन्चबाट आएको हो, जसको मिनिङ चाहिँ गाइनीलाई हेर्ने हो। त्यसमा हाइली स्किल्ड डक्टर, हस्पिटल र प्रोपर डायग्नोस्टिक सपोर्ट हुनुपर्छ कुनै पनि ठाउँमा। हस्पिटल डक्टर हुनलाई, राम्रो डक्टर यो ठाउँमा हुनलाई वातावरण बनाइदिनु पर्यो। राम्रो हस्पिटल चलाउन दिनलाई यहाँको मान्छेले, यहाँको पोलिटिसियनले त्यो बुझिदिनु पर्यो, यो डक्टर यहाँ भएन भने मलाई नै अप्ठ्यारो हुन्छ, हाम्रो जनतालाई नै अप्ठ्यारो हुन्छ, हामीले नै यहाँबाट चितवन, काठमाडौँ, पटना, दिल्ली जानुपर्छ। तर यदि हामी लोकली त्यसलाई राम्रोसँग म्यानेज गरिदियौँ भने हामीले त्यो सुविधा यहीँ पाउँछौँ। यो एकदम जरुरी भइसकेछ, हजुरले एकदम बुझ्ने कुरा हो। अर्को, हजुरहरूले यहाँ एफएम कतिको सुन्नुहुन्छ? कहिलेकाहीँ एफएम सुन्दाखेरि के सुनिन्छ भने बिना अपरेसन हाइड्रोसिलको उपचार है, शर्त के आइहाल्यो, तपाईँको शर्त दिइन्छ अरे, तपाईँले शर्त गरेर बच्चा तपाईँको छोरा नै पाउनुहुन्छ भने शर्त दिइन्छ। मिडियामा एफएममा आउँछ, नेपाली मिडियामा। के त्यस्तो मिडियालाई कुनै रुल छैन? हामीले के बोलिरहेछौँ त्यो मिडियाको कुरा सानो सानो मान्छेलाई जान्छ नि, जो अनएजुकेटेड लो लेभल एजुकेसन उहाँले जान्छ नि, उहाँले के बुझ्ने? बिना अपरेसन हाइड्रोसिलको अपरेसन हुन्छ? फ्र्याक्चर, ओपन फ्र्याक्चर लिएर आउनु भएछ, अपरेसन नगरिकन मिलाइन्छ भनेर पट्याइदिन्छ। त्यो पनि इन्डियाको तपाईँको कहाँ कहाँ टाढा टाढाको अपचार आउँछ। के हाम्रो यसमा कुनै रुल छैन? कुनै एडभर्टिजमेन्ट दिँदाखेरि यसलाई यो किसिमको दिन मिल्दैन, रुल छ कि छैन, यो कुरा पनि यो नबुझेर यसलाई यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर हामीलाई ट्रिटमेन्ट गर्ने मान्छेले गाह्रो भएको छ। नेग्लिजेन्सीको कुरा जहाँ पनि गयो केही प्रब्लम भयो, यो डक्टरले नेग्लिजेन्सी गर्यो, त्यसको अब यो त धेरै अब हाम्रो गोविन्द केसरी आजकल धेरै हडताल आन्दोलन गरेर पनि धेरै कुरा भइरहेछ। तर सिम्पली यसमा हामीले दुईजना चारजना पाँचजना उठाएर बनाएर यो डाक्टरको यो गल्ती छ भनिदिन्छ अनि त्यही डिसिसन भइहाल्छ, डक्टरले गल्ती गर्यो भनेर। त्यसको लागि पनि मिडियाले यदि हामीले भन्छौँ भने त्यो कुरा बुझिदिनु पऱ्यो, होइन भने एडमिनिस्ट्रेसनसँग सपोर्ट छ सपोर्ट पनि पाउँदैन है। त्यो कुरा अलिकति लोकली अथराइज पर्सनले, लोकली अथोरिटी भएको मान्छेहरूले यसमा ध्यान दिनु पर्यो। अब यो चाहिँ हामीले अब मैले त्यहीँ गरेको कामहरू यहाँ वीरगन्जमा देखाउँदैछु। सिङ्गल पोर्ट ल्याप्रोस्कोपी सर्जरी गरेको, अनि यो चाहिँ फर्स्ट टाइम इन नेपाल, न काठमाडौँ न बिराटनगर न चितवन, नोवेयर, यो फर्स्ट टाइम मैले यहाँ वीरगन्जमा नेसनल मेडिकल कलेजमा गरेको हो। हामीले के गरेको भने यो केसमा हिस्टेक्टोमी गरेको हो, सिङ्गल एउटा सानो प्वाल बनाएर हिस्टेक्टोमी गर्न खोजेको थियौँ हामीले र हामीले सक्सेस पनि भयौँ। माथि तपाईँको सर्टेन अपरेसनको सर्टेन पार्टहरू हामी माथिबाट गऱ्यौँ, थोरै पार्टहरू तलबाट गरेर भेजाबाट अपरेसन गरेर पार्टहरू निकालेको हो। यो चाहिँ हामीले हाम्रो Nepal obstetric society obstetric gynaecology Nepal छ, त्यसमा मैले पनि प्रेजेन्ट गरिसकेको छु कुरा। यो चाहिँ हामीले अहिले नेपाल मात्र होइन, तपाईँहरूले यो सुनेर अचम्म पनि लाग्न सक्छ, मोतिहारी भन्ने ठाउँ छ, यहाँबाट 55 किलोमिटर बिहारमा, त्यहाँ एउटा पेसेन्टलाई त्यहाँको डक्टरले सिजरियन गरेको, सर्जनले गर्नुभएको थियो, अनि ब्लिडिङ कन्ट्रोल भएन भनेर त्यहाँबाट रिफर गर्नुभयो पटना। त्यो पेसेन्ट कसरी कसरी हाम्रो मेडिकल कलेजमा कुरा गरेको रहेछ, ल यहीँ पठाउनुहोस् हामी यहीँ ठिक गर्छौँ भनेर हाम्रो मेडिकल कलेजबाट कुरा भयो, पेसेन्ट यहाँ आयो। हामी कहाँ आउँदाखेरि यो पेसेन्टको हेमोग्लोबिन 2.3 थियो, त्यसमा पनि हामी एटेम्प्ट गऱ्यौँ, पेरिपार्टम हिस्टेरोटोमी गऱ्यौँ, पेसेन्ट हामीले सेभ गऱ्यौँ। यो पेसेन्ट यहाँबाट 10 दिनपछि हामी डिस्चार्ज गर्दाखेरि राम्रो भएर गएको एउटा पेसेन्ट हो। यो केस रक्सौलको केस हो। यो यसमा चाहिँ के भएको थियो भने छोराछोरी छुट्याएर एबोर्सन गरेको केस थियो। एबोर्सन गर्दा गर्दै रक्सौलको डाक्टर साहबले अब को गर्नुभएको थियो हामी त्योमा जाँदैनौँ, उहाँले आन्द्रा पनि फुटाल्नु भयो 3-4 ठाउँमा, क्यामेरा हानेर 3-4 ठाउँ पुरा हामी यहाँ पेट खोल्दाखेरि पुरै विषय भरेको थियो। यो पनि हामी यहीँको डायग्नोज पनि भयो, यहीँ गरेको पनि हो। म के भन्न चाहन्छु भने एडमिसनबाट हामीले अब कुनै डाक्टर साहबहरूमा केही हातपात हुन्छ भने हामी जति लाग्दा पनि खासै त्यहाँबाट दोष केही आउँदैन, त्यसमा पनि अलिकति एडमिनिस्ट्रेटिभ पार्टबाट पनि अलिक सपोर्ट हामीले चाहिएको हो, सपोर्ट चाहिन्छ। Thank you very much.
धेरै धेरै धन्यवाद डाक्टर गङ्गादेवज्यूलाई। यस पछाडि थोरै क्लिनिकल पाटो बाहेक अब एकाडेमिक पाटोतर्फ प्रसङ्गहरूलाई प्रस्तुत गराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शशिकान्त चौधरी हुनुहुन्छ।
नमस्ते। नेपालमा अराउन्ड 102 हस्पिटल, गभर्मेन्ट हस्पिटलमा पनि फार्मासिस्टहरू ओन्ली 46.4को पर्सेन्टेज हस्पिटलमा मात्रै हामी फार्मेसीहरू, हस्पिटल फार्मेसी चलेको देखिएको छ। त्यसमा मध्ये पनि अब एउटा राम्रो रूपले चलेको देखेको छैन। त्यहाँ न ड्रग एडभाइजरी कमिटी छ, न त्यहाँ ड्रगको इन्फर्मेसन दिने कुनै सेन्टर छ, न केही त्यहाँ पेसेन्टको राम्रोसँग रेकर्डिङ हुन्छ हेल्थ। यो कुराले गर्दाखेरि हाम्रा यहाँका फार्मासिस्ट यहाँ अपर्च्युनिटी नपाएर माइग्रेट भइरहेछन्। प्रायः फार्मासिस्टहरू डिफ्रेन्ट कन्ट्रीमा गइरहेछन्। र यसैले गर्दाखेरि हाम्रो एकर्डिङ टु अहिलेको कलेजहरू एबाउट 19 ब्याचलर कलेज ग्रेजुएट इन्स्टिट्युटहरू छ नेपालमा ब्याचलरको लागि, र अराउन्ड 26, 29वटा डिप्लोमा कलेजहरू एसिस्टेन्ट फार्मासिस्टहरू, र एराउन्ड 1000देखि 1100 फार्मासिस्ट विदेशबाट र नेपालमा पढेका फार्मासिस्टहरू नेपालमा पर इयर प्रडक्सन भइरहेछ। यति प्रडक्सन भइरहेछ। उहाँहरूको जब अहिले जबहरू पाउन गाह्रो भइरहेछ। म्याक्सिमम् इन्डस्ट्रीहरूले अब जब गरिरहेछ। अब हाम्रो सरकार, नेपाल सरकारले गाइडलाइनहरू, नियम नीतिहरू त उहाँहरूले गर्नुभएको छ, तर यसको एक्जिक्युसन कार्यान्वयन गर्नलाई धेरै नै गाह्रो गर्ने स्थिति छ। किनकि इम्प्लिमेन्ट एक्जिक्युसन अहिले धेरै पुवर देखिएको छ। नेपालको अराउन्ड म्याक्सिमम् कलेजहरू काठमाडौँ बेस नै छ र धेरै कलेजहरू, धेरै इन्स्टिट्युटहरूले आफूलाई अपग्रेड पनि गर्न सकेको छैन। जेनरली अहिले वर्ल्डको मिन्स युएसमा थर्ड लार्जेस्ट डेथ भनेको cause due to medication error हो र हाम्रो नेपालमा हामीले यो गर्न सकिएको छैन, त्यसलाई ट्रेस आउट गर्न सकेको छैन, मोनिटर गर्न सकेको छैन। र यो मोनिटर नगर्नको कारण हामीसँग केही डाटाहरू त्यस्तो छैन। तर हामीले थाहा नभइकन पनि धेरै मेडिकेसनहरू भइरहेछ। एन्टिबायोटिक रेसिस्टेन्टहरू पनि हाम्रोमा देखिएको छ। नेपाल भनेको एउटा धेरै माथि मेडिकेसन एन्टिबायोटिक रेसिस्टेन्टले गर्दाखेरि धेरैजनाले हामी रेसिस्टेन्ट भएर डक्टर साहेबहरूलाई पनि ट्रिटमेन्ट दिन पनि गाह्रो भइरह होला मेडिकेसन। यो कुराहरूले गर्दाखेरि फार्मासिस्टहरू एउटा हाम्रो स्वास्थ्य, हाम्रो नीति छ अहिले, हाम्रो राष्ट्रिय स्वास्थ्य नीति 2074 पनि आउने केही छलफल भइरहेछ। त्यसमा पनि हामी नीति त धेरै राम्रो छ, मसँग पनि आएको हो ड्राफ्ट कपी, मैले पनि पढेँ। नीतिहरू त धेरै कुरा राम्रो लेखेको छ, तर त्यसलाई एक्जिक्युट गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेको हाम्रो सरकारको तर्फबाट कमी भइरहेछ। र हामी सबै स्वास्थ्य कर्मीहरू पनि एउटा टिम वर्कमा गयो भने बेटर हेल्थ हामीले यो नेपालको जनतामा हामी दिन सक्छौँ भनेर त्यही भनेर म सबलाई।
दर्शकहरू, स्वास्थ्य दर्पण मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम स्वास्थ्य दर्पणमा हामी नेपालका पूर्व मेची, पश्चिम महाकाली र कर्णाली क्षेत्रका समेत विषयवस्तुलाई प्रस्तुत गर्ने उद्देश्यका साथ देशैभरि कार्यक्रम गर्दै गर्दा जनकपुर, कल्यैया, बीरगंज र हेटौँडाको कार्यक्रमलाई हामी प्रस्तुत गऱ्यौँ। दोस्रो खण्डमा बाँकी प्रस्तुतिलाई हामी जोड्नेछौँ। आजको प्रस्तुति यहीँ सक्दैछौँ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10, चितवन।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।